दर्शकहरू नमस्कार। यति बेला हामी लुम्बिनी प्रदेशको प्यूठान जिल्लाको सरुमारानी गाउँपालिका आइपुगेका छौँ। पक्कै पनि गत वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट यस गाउँपालिकाले पनि आफ्ना नयाँ जनप्रतिनिधि पाइसकेको छ र उहाँहरूले आफ्नो कार्यकाल सम्हालिसक्नु भएको छ भने 11औं सभा मार्फत नीति तथा कार्यक्रम र बजेट पनि ल्याइसकेको अवस्था छ र कतिले त पारित पनि गरिसक्नु भएको छ। हामी विशेषतः पालिका खबरमा स्थानीय तहले गर्ने क्रियाकलापहरू जो प्रत्यक्ष रूपमा जनताको सबैभन्दा नजिकको सरकार भएको हुनाले पनि जनताका समस्या, जनताका गुनासा र ती गुनासाको सम्बोधन गर्ने सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएकाले पनि हामी यस सरुमारानी गाउँपालिकाका अध्यक्ष जगबहादुर विश्वकर्माको कार्यकक्षमा आएर उहाँको पञ्चवर्षीय रणनीतिक योजना के छ, जनतामा जाँदै गर्दा उहाँले गर्नुभएका प्रतिबद्धताहरू उहाँले कसरी पुरा गर्नुहुन्छ, आधारहरू के छन्, कुन क्षेत्रमा उहाँको दीर्घकालीन योजना छ त, या कुन कुन क्षेत्रमा उहाँले प्राथमिकता दिएर काम गर्नुहुन्छ, यिनै विषयमा कुराकानी गर्नका लागि गाउँपालिका अध्यक्ष विश्वकर्माको कार्यकक्षमा हामी आइपुगेका छौँ। यहाँलाई पालिका खबरमा स्वागत छ।
हजुर, धन्यवाद।
मैले प्रारम्भमै भने जनताले मन र मत दिएर तपाईँलाई निर्वाचित गराउनु भएको छ, 5 वर्षको म्यान्डेट दिनुभएको छ, अब कसरी अघि बढ्नुहुन्छ?
हामी वास्तवमा म चाहिँ दोस्रो कार्यकाल, मेरो सन्दर्भमा दोस्रो कार्यकाल हो। म नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट गठबन्धनका प्रत्याशीसँग प्रतिस्पर्धा गरेर निर्वाचित भएको हुँ। र अघिल्लो कार्यकालमा हामीले कतिपय विकास निर्माण र कतिपय लोकप्रिय कार्यक्रमहरू अगाडि सारेका छौँ। ती लोकप्रिय कार्यक्रमहरूलाई हामी निरन्तरता दिन्छौँ। त्यसै गरी अघिल्लो कार्यकालमा हामीले पूर्वाधार निर्माणमा सडकदेखि लिएर तपाईँको विशेष गरेर खानेपानीका योजनाहरूमा चाहिँ हामीले ठुलै लगानी गरेका छौँ। ती मध्ये कतिपय चाहिँ अधुरा छ, केही चाहिँ यो आर्थिक वर्षमा सम्पन्न पनि हुँदैछ। ती अधुरा योजनाहरूलाई पनि हामी सम्पन्न गर्छौँ। र हामीले कृषि र पशुपालन यो दुईटा क्षेत्रलाई सरुमारानी गाउँपालिकाको समृद्धिको आधारको रूपमा बुझेका छौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो गाउँपालिकामा किसानसँग गाउँ सरकार नामको कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ, जुन चाहिँ अहिले बिस्तारै पपुलर लोकप्रिय हुँदैछ। र त्यो कार्यक्रम मार्फत पनि हामी कृषि र पशुपालन क्षेत्रमा यहाँको बाख्रा पालनको सम्भावना, यहाँको मौरी पालनको सम्भावना र यहाँको सिँचाइ योग्य भूमिलाई सिञ्चित गर्ने यो कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। त्यसो भएको हुनाले र सँगसँगै अर्को कुरा चाहिँ निकट भविष्यमा यो लुम्बिनी प्रदेशको राजधानी भालुबाङ, यो राप्ती गाउँपालिकाको यो भालुबाङ क्षेत्रमा घोषणा भइसकेको सन्दर्भमा अब त्यहाँ चाहिँ सर्ने अवस्था पनि होला केही वर्षभित्र। र त्यसले गर्दाखेरि यो क्षेत्र वास्तवमा अलिकता उचाइमा पनि भएको हुनाले यहाँ चाहिँ आन्तरिक पर्यटनको पनि सम्भावना रहेको छ। किनभने तल झन्डै हामी आधा घन्टामा भालुबाङदेखि प्रदेशको राजधानीदेखि यहाँ आउने सम्भावना भएको हुनाले यो क्षेत्रमा अलिकता आन्तरिक पर्यटनको सम्भावना पनि देखिन्छ र हामी कहाँ चाहिँ पर्यटकीय गन्तव्य स्थलहरू पनि केही चाहिँ रहेका छन्। ती सबै कुराहरूलाई, ती सबै सम्भावनाहरूलाई पक्रेर चाहिँ हामी सरुमारानी गाउँपालिकाको विकास र समृद्धिको परिकल्पना गरिरहेका छौँ।
भनेपछि अध्यक्ष, यहाँले त भन्न 5 वर्ष बिताइसक्नु भएको छ, 5 वर्षको अनुभव पनि छ यहाँसँग। यो छैटौँ वर्षमा आउँदै गर्दा पक्कै पनि यहाँले आवधिक योजना त बनाउनु नै भयो होला, होइन? त्यो आवधिक योजना कार्यान्वयनको अवस्था के हो? तपाईँको रणनीतिक योजना तयार भएको छ कि छैन? बहुवर्षीय रणनीतिक योजना तयार भएको छ भने सङ्घ र केन्द्रसँगको समन्वय र सहकार्य कस्तो छ, अलिकति बताउनुहोस्।
हामीले अघिल्लो कार्यकालमा आवधिक योजना निर्माण गर्न सुरु गऱ्यौँ, तर त्यही बिचमै प्रदेश सरकारले टेक्निकल सपोर्ट चाहिँ गर्ने कुराहरू आइसकेपछि हामी चाहिँ एक वर्ष त्यसरी ढिला भयो। त्यस पछाडि लगत्तै प्रदेश सरकारले इनिसिएसन पनि लियो। उसले प्यूठान जिल्लामै सबै स्थानीय तहहरूलाई समेटेर त्यो प्रकारको अब सेमिनार गर्ने, त्यो काम पनि गर्यो र बिचमा कोभिड आयो। त्यसले गर्दाखेरि यो आवधिक योजनाको निर्माणको काम चाहिँ अधुरै रह्यो र अहिले आएर हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। अहिले आएर चाहिँ हाम्रो फाइनल ड्राफ्ट चाहिँ स्वीकृत गर्न मात्रै बाँकी छ। त्यसले गर्दाखेरि आउने यो वर्ष बाहेक आगामी आर्थिक वर्ष 79-80 त्यो आवधिक योजना स्वीकृत नभइसकेको सन्दर्भमा अब हामी यो असार मसान्तभित्रमा स्वीकृत गर्छौँ। र यो तर चाहिँ दुर्भाग्य भनौँ, हुन त हामी त्यसको मस्यौदा हामी हेरेका छौँ र त्यसलाई हाम्रो यो वार्षिक योजनासँग टाइअप गरेर हाम्रो वार्षिक योजना पनि अगाडि सार्ने त्यो हाम्रो प्रयत्न चाहिँ रहन्छ नै। र बाँकी हामीले रणनीतिक योजना त्यस्तो चाहिँ अब तयार गरिसकेका छैनौँ, लङ टर्म प्लान चाहिँ त्यस्तो बनेको छैन। तर कमसेकम हामी अब चाहिँ पञ्चवर्षीय योजनाको आधारमा नै अगाडि बढ्ने हिसाबले चाहिँ सोचिरहेका छौँ र त्यो हिसाबले अब हाम्रो आवधिक योजनाको मस्यौदा पनि अन्तिम चरणमा पुगिसकेको छ।
भनेपछि हजुर पक्कै पनि यहाँले जनतामा 5 वर्ष रहिरहँदा केही जनतालाई उत्साहजनक काम नगरेको भए सम्भवतः यहाँलाई अनुमोदित गर्दैनथ्यो होलान्, त्यो त एउटा आधार देखियो नै होइन। तथापि यहाँसँग म अबको 5 वर्ष यो मेरो कार्यकालमा यो सरुमारानी गाउँपालिकालाई समृद्ध बनाउनका लागि यो यो काम गर्छु, यो गर्यो भने मेरा जनताको जीवनस्तर उकासिन्छ होइन, मेरो गाउँपालिकामा शिक्षाको स्तर वृद्धि हुन्छ, मेरो गाउँपालिकामा सबै नागरिक स्वास्थ्यको पहुँचमा आउँछन् भन्ने आधार त तयार पार्नु भयो होला नि यहाँले।
तपाईँले एकदम समसामयिक र एकदम गहन खालको प्रश्न उठाउनुभयो। वास्तवमा म तपाईँलाई पछाडिपट्टि अलि हाम्रो हेर्ने श्रोता दर्शकहरूलाई पनि अलिकति छोटो 74 सालतिर लैजान चाहन्छु, अलिकति थोरै फ्ल्यासब्याकमा। वास्तवमा हामी वास्तवमा 74 सालमा हामी निर्वाचित हुँदाखेरि हाम्रो गाउँपालिकाभित्रका अधिकांश बस्तीहरू सडक सञ्जालमा चाहिँ जोडिएका थिएनन्।
यो तपाईँको अनुभव।
त्यसैले त्यति बेलाको प्रतिबद्धता हाम्रो चाहिँ सबै बस्तीहरूलाई सडक सञ्जालले जोड्ने भन्ने थियो। र त्यसै गरी हामीले त्यति बेलाको सन्दर्भमा खानेपानीको हाहाकार भएको, खास गरेर हाम्रा 4वटा वडाहरू खानेपानी चाहिँ डाँडा डाँडामा बस्ती भएको, पानी लिफ्ट गर्नुपर्ने, कतिपय चाहिँ माडी नदीबाट पानी लिफ्ट गरेर पुर्याउनु पर्ने स्रोतहरूको पनि समस्या भएको थियो र ती खानेपानीको क्षेत्रमा पनि हामीले केही प्रतिबद्धता गरेका थियौँ। र त्यसै गरी हामी कहाँ चाहिँ शिक्षाको सवालमा शैक्षिक गुणस्तरको सवाल, गुणस्तर सुधार गर्नुपर्ने एउटा समस्या, एउटा सवाल थियो। तर हामी कहाँ चाहिँ राज्यले लामो समयदेखि दरबन्दी, पर्याप्त दरबन्दी व्यवस्थापन गर्न नसक्दा हाम्रा सामुदायिक विद्यालयहरू चाहिँ निजी स्रोतबाट जनताले चन्दा उठाएर चाहिँ सञ्चालन गरिरहेको अवस्था थियो। जनताले चन्दा उठाएर टिचरहरूको तलब भत्ता चाहिँ बेहोर्न पर्ने अवस्था थियो। त्यसले गर्दाखेरि त्यो समस्यालाई हल गर्छौँ भनेर हामीले भनेका थियौँ र वास्तवमा हामीले ती कामहरू करिब करिब पुरा गऱ्यौँ। शिक्षा क्षेत्रमा हामीले शिक्षा ऐन पारित गऱ्यौँ। 65 जना बाल विकास, नयाँ बाल विकास को सहयोगी कार्यकर्ता, नयाँ बाल विकास हामीले थप्यौँ। 10, मलाई लाग्छ 10वटा जति हामी नयाँ बाल विकास थप्यौँ, जहाँ चाहिँ विद्यालयमा त बाल विकास जोडिएका त छँदै थिए, तर त्यो विद्यालयभन्दा टाढा रहेका दुर्गम अलि विकट बस्तीहरूमा पनि हामीले चाहिँ 10वटा चाहिँ बाल विकास चाहिँ नयाँ बाल विकास चाहिँ हामीले स्थापना गऱ्यौँ। र बाँकी रहेका सामुदायिक विद्यालयहरूमा त्यहाँको विद्यार्थी सङ्ख्याको अनुपात हेरेर र त्यहाँको जनताको चाहिँ निजी स्रोतबाट शिक्षक बेहोर्नु पर्ने, तलब भत्ता बेहोर्नु पर्ने त्यो समस्यालाई चाहिँ हामीले हेरेर चाहिँ बाँकी सबै गर्दाखेरि हामी 65 जना शिक्षकको व्यवस्थापन गऱ्यौँ।
स्वयंसेवक शिक्षक विद्या अनुदान
अनुदान, जसलाई हामीले चाहिँ अनुदान शिक्षक भनेर गाउँपालिकाले गाउँपालिका शिक्षक भनौँ, गाउँपालिका तर्फबाट अनुदान प्राप्त गर्ने गरी हामीले गाउँपालिकाको शिक्षकको रूपमा 65 जनाको अहिले हामीले झन्डै 2.5 करोड व्यवहार चाहिँ हामी बेहोर्छौँ।
गाउँपालिका शिक्षक त्यो राख्दा शैक्षिक गुणस्तरीयतामा के चाहिँ परिवर्तन आयो त अध्यक्षज्यू? मेरो आशा है, मेरो जिज्ञासा के।
अब त्यसले के भयो त भन्दाखेरि हिजो जहाँ चाहिँ शिक्षकहरूको सङ्ख्या कम थियो, स्वाभाविक रूपमा टिचरहरूकोले बढी पाठ्यभार पढाउनु पर्थ्यो, लोड बढी थियो, जसले गर्दाखेरि अब जसरी पठन पाठन हुनुपर्ने त्यो हुन सम्भव थिएन र कतिपय अब बाल विकास नहुँदाखेरि त्यहाँका बच्चाहरूले सानैमा चाहिँ अब शिशु कक्षा पढ्न नपाउने समस्या रहेको थियो। त्यसले गर्दाखेरि ती ठाउँका मूलभूत समस्याहरूलाई हामीले हल गऱ्यौँ र टिचर थप्दाखेरि चाहिँ सामान्यतया हामीले एक वर्ष नतिजा विश्लेषण गर्दाखेरि 5% हाराहारी सिकाइ उपलब्धि चाहिँ वृद्धि भएको नतिजा चाहिँ विश्लेषणको आधारमा त्यो प्राप्त भयो। तर त्यही बिचमा कोभिड आदि इत्यादिले गर्दाखेरि विद्यालयहरू 6-6 महिना बन्द हुने अवस्था हुँदाखेरि त्यसले पछिल्लो चरणमा असर गर्यो। तर अहिले आएर चाहिँ हेर्दाखेरि गाउँमा जनताहरूले कुरिया गन्ती 1000, 1500, 2000, 2500 बेहोर्न पर्ने अवस्थालाई हामीले मूलभूत रूपमा अन्त्य गऱ्यौँ। तर अहिले पनि विद्यार्थी सङ्ख्या बढी भएका विद्यालयहरूमा सेक्सन खोल्नुपर्ने, अरू थप टिचर व्यवस्थापन गर्नुपर्ने, फेरि चाहिँ अब नेपाल सरकारले दरबन्दी मिलानका कुराहरू पनि अब अगाडि आए। ती दरबन्दी मिलान पनि नभइसकेको सन्दर्भमा थप टिचरहरूको व्यवस्थापन गर्नुपर्ने, मिलाउनु पर्ने त्यो समस्या छँदैछ। तर त्यस पछाडि हामीले एउटा शैक्षिक गुणस्तर सुधार भनेर चाहिँ त्यसमा बजेट राखेर त्यो कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। प्रहरलाई छुट्टै चाहिँ मासिक प्रोत्साहन भत्ता दिने, टिचरहरूका तालिमहरू वर्षौँदेखि चाहिँ हुँदैनथे, तालिमहरू सुरु गर्ने, बाल विकास सहयोगी कार्यकर्ताका तालिमहरू सञ्चालन गर्ने, विद्यालयको भौतिक पूर्वाधार सुधारमा पनि चाहिँ उल्लेख्य प्रगतिहरू भए। त्यसले गर्दाखेरि एक प्रकारको स्थानीय सरकार आइसकेपछि विद्यालयको अवस्थामा चाहिँ तपाईँ एक हिसाबले मैले एकदम ड्रास्टिक चेन्ज भयो त भन्न सक्दैन, तर चाहिँ क्रमिक रूपमा चाहिँ त्यो एउटा आशावादिता चाहिँ बढ्दै गएको चाहिँ म
भनेपछि यो फेजमा यहाँले स्थानीय पाठ्यक्रम तयार पार्नुभयो, लागू गर्नुभयो,
यो हामीले स्थानीय पाठ्यक्रम तयार गरेका छौँ। हाम्रो सरुमारानी भन्ने चाहिँ हामीले शीर्षक राखेर त्यो स्थानीय पाठ्यक्रम तयार गरेका छौँ,
अध्ययन अध्यापन हुन थालिसक्नुभयो।
थालिसकेको छ।
भनेपछि यसैमा मैले जोडेँ, मैले अलिकति स्वास्थ्यको विषय उठाएको थिएँ। हामी फ्ल्यासब्याक हुँदै गर्दा अहिले हाम्रो यहाँको स्वास्थ्यको अवस्था के हो होइन, र नागरिकलाई जुन हाम्रो संविधानमै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कुराहरूलाई मौलिक हकका रूपमा राखिरहँदा तपाईँ यस पालिकाको सरकार प्रमुख भइरहँदा यहाँका जनताले प्रत्याभूत हुने खालको स्वास्थ्य सेवा पाएका छन् कि छैन?
हजुर, विशेषज्ञ सेवाको रूपमा त अब हामीले यहाँबाट प्रदान गर्न सक्ने कुरा भएन, किनभने हामीसँग 10 शैय्याको अस्पतालको अब त्यो कार्यक्रम अब अहिले जग्गाको कारणले अलिकति थोरै जग्गा व्यवस्थापन कारण त्यो डिपिआर स्वीकृत हुन समस्या भइरहेको छ। विशेषज्ञ सेवाको लागि त बाहिर जानुपर्ने हुन्छ। तर हामी आइसकेपछि हामीले स्वास्थ्य क्षेत्रमा केही काम चाहिँ गरेका छौँ। जस्तो कि वडा नम्बर 2 मा सिँगै वडा नम्बर 2 मा कुनै पनि एउटा चाहिँ स्वास्थ्य चाहिँ संस्था थिएन। हामी आइसकेपछि हामीले गनाहा बस्तीमा सामुदायिक स्वास्थ्य इकाइ र ददेरी बस्तीमा चाहिँ हामीले ददेरीमा वडाको चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र ददेरीमा त्यसको भवन निर्माण गरेका छौँ। अब यो साल चाहिँ त्यो भवन पनि कम्प्लिट हुन्छ, मतलब आगामी आर्थिक वर्षमा त्यो भवन पनि कम्प्लिट हुन्छ। अहिले सबै संरचना तयार भयो, त्यसका केही फिनिसिङका कामहरू बाँकी रहेका छन् र त्यहाँ हामीले प्रसुति सेवासहित सेवा सञ्चालन गरेको झन्डै 3 वर्ष अगाडिदेखि
भनेपछि बर्थिङ सेन्टरका रूपमा त्यसलाई यहाँ राख्नुभयो।
बर्थिङ सेन्टर त्यो नयाँ गऱ्यौँ। त्यस पछाडि यही केन्द्र रहेको वडा नम्बर 4 मा पनि हामीले बर्थिङ सेन्टरसहित चाहिँ स्वास्थ्य सेवा केन्द्र स्थापना गऱ्यौँ, जहाँ पहिला त्यो सुविधा थिएन। त्यसै गरी वडा नम्बर 6 को बुढीचौर भन्ने ठाउँमा सामुदायिक स्वास्थ्य इकाइ थियो, तर त्यहाँ बर्थिङ सेवा चाहिँ उपलब्ध थिएन। त्यहाँ हामीले चाहिँ स्वास्थ्यकर्मी थपेर बर्थिङ सेवा सञ्चालन गऱ्यौँ। त्यसै गरी चाहिँ हामीले 3वटा पुराना हाम्रा जति पनि स्वास्थ्य चौकीहरू थिए ती 3वटा स्वास्थ्य चौकीमा चाहिँ हामीले ल्याब सेवा विस्तार गऱ्यौँ। ल्याब सेवा जसले गर्दाखेरि यहाँ सानातिना रोगहरूको लागि
भनेपछि आधारभूत स्वास्थ्यबाट यहाँको पालिकामा कोही नागरिक वञ्चित छैन भन्ने हामीले बुझौँ।
म त्यस्तो ठ्याक्कै त यसलाई मैले अलिक फरक तपाईँको भन्दा फरक भाषामा भने, आधारभूत स्वास्थ्य सेवा हामीले यो वर्ष 2वटा स्थानमा थप चाहिँ सामुदायिक स्वास्थ्य इकाइ बनाउने भनेर अहिले हाम्रो चाहिँ नीति कार्यक्रममा आएको छ।
मार्फत
त्यसलाई हामी बजेटको व्यवस्था पनि गरेका छौँ। त्यसले गर्दाखेरि त्यो भनेको वडा नम्बर 4 को माडीपारीको सिरबारी बस्ती, जुन चाहिँ वास्तवमा अलिकता विकट छ, यहाँसम्म आउनको लागि धेरै टाढा पर्छ। अर्को बुढीचौरमा हामीले बर्थिङ सेन्टरसहित सामुदायिक मतलब आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेको भए तापनि भिङ्री खोला भन्ने बस्ती अलि विकट पर्छ, रज्जे पाङमाङ भन्ने बस्ती, त्यो दुईवटा ठाउँमा चाहिँ हामीले सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गर्दैछौँ। त्यसले गर्दाखेरि त्यति हुँदाखेरि पनि अझै केही हाम्रा विकट बस्तीहरूमा प्रत्येक वडामा स्वास्थ्य चौकी वा आधारभूत स्वास्थ्य सेवा केन्द्र वा सामुदायिक स्वास्थ्य इकाइ हुँदाहुँदै पनि यति गर्दा गर्दै पनि केही बस्तीहरूलाई चाहिँ ती दूरीको कारणले गर्दाखेरि, यहाँको भौगोलिक विकटताको कारणले गर्दाखेरि अलि अपायक पर्ने भएको हुनाले हामी क्रमिक रूपमा केही चाहिँ सामुदायिक स्वास्थ्य इकाइ हामी थप्छौँ।
भनेपछि आउने 5 वर्षमा
आगामी आर्थिक वर्षमा दुईवटा थप्छौँ। त्यस पछाडि हामी आगामी 5 वर्षभित्रमा चाहिँ यो सङ्ख्या चाहिँ हामी बढाउँदै लैजान्छौँ। त्यसले आगामी 5 वर्षभित्रमा मान्छेहरूले एउटा सामान्य औषधि लिनको लागि चाहिँ धेरै टाढा धाएर वडाको एउटा स्वास्थ्य चौकीमा आउनुपर्ने बाध्यता, प्रसुति आदि त्यहाँ चाहिँ अलिक ठुलो उसको लागि त आउनु पर्यो, तर चाहिँ सानातिना रोगको लागि, सामान्य झाडा पखालाको लागि चाहिँ वडाको केन्द्रसम्म आउनुपर्ने त्यो बाध्यतालाई पनि हामी अन्त्य गर्छौँ।
मेरो अर्को जिज्ञासा दाजु, हामी कृषि प्रधान देशका नागरिक भन्छौँ हामीलाई, तर विडम्बना भन्छु म, हामीले वर्षभरि हात नङ्ग्रा खियाउँदा पनि दुई छाक खान पुग्ने उब्जनी गर्न सक्ने अवस्था छैन हाम्रो वास्तविकता। हामी भाषणमा, हाम्रा नीतिमा, हाम्रा ऐनमा या हाम्रा कुनै व्यवस्था ल्याउँदाखेरि हामीले किसानलाई नजोडेको ठाउँै हुँदैन। उत्पादनदेखि बजारीकरण सबै जोड्छौँ, तर व्यावहारिकतामा र यथार्थतामा जस्ताको तस्तै छ। किसानको जीवनयापनमा परिवर्तन कहिले आउने?
वास्तवमा यो सबभन्दा कठिन, महत्त्वपूर्ण र संवेदनशील प्रश्न हो। यो त्यत्तिकै चुनौतीपूर्ण पनि छ। अहिले हामी कहाँ एउटा समस्या के छ त भन्दाखेरि सबै हाम्रा जमिनमा सिँचाइ चाहिँ छैन र त्यो सम्भव पनि छैन, किनभने हाम्रो 4वटा वडा पहाडी क्षेत्र छन्, तिनका अलिक केही खोँचहरूमा, केही चाहिँ अलि तल्लो अलि लोल्यान्ड जस्तोमा चाहिँ तपाईँको पानीको ऊ पनि छ, तर बाँकी रहेका ठुलो भूमि चाहिँ सिँचाइ गर्न सकिने खालको चाहिँ अब सिँचाइ गर्न नसकिने होइन, तर त्यसको लागि चाहिँ हामी त्यति टपमा चाहिँ ठुलो चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तत्काल चाहिँ त्यो स्थानीय सरकारले गर्न सम्भव छैन। तर केही क्षेत्रहरू जस्तो हाम्रो बाङ्गेसालको क्षेत्र अथवा अरू वडाका अरू बाँकी ती दुईवटा वडा बाहेक अन्य वडाका पनि केही चाहिँ क्षेत्रहरू जहाँ चाहिँ पानीका स्रोतहरू हुँदाहुँदै, सिँचाइका सम्भावना हुँदाहुँदै पनि कुलो नभएका, बाँध भत्किएका, होइन, अब केही पोखरी बनाउन सक्ने ठाउँमा केही पोखरीको पनि सिँचाइ पोखरीको नि पक्की पोखरीको त्यो सुविधा नभएका अथवा सामान्य लिफ्ट गरेर कम लागतमा तपाईँको संरचना निर्माण गरेर लिफ्ट गर्ने ठाउँमा पनि तपाईँको विद्युत लाइनको व्यवस्थापन नभएको कारणले वा चाहिँ थोरै लगानी नभएको कारणले त्यो सानातिना चाहिँ लिफ्ट नभएको, अब यस्ता खालका कुराहरूलाई चाहिँ हामी अन्त्य गर्छौँ। त्यसले गर्दाखेरि ठुलो भूभागमा हामीले सिँचाइ गर्न नसके पनि सिँचाइ योग्य भूमिहरूमा हामीले गएको 5 वर्षदेखि नै, चाहे त्यो प्रधानमन्त्री रोजगार योजनासँग जोडेर होस्, चाहे गाउँपालिकाले सिँचाइका योजनाहरू अगाडि सारेर होस्, हामीले चाहिँ सिँचाइलाई चाहिँ हामीले प्राथमिकता दिँदै आएका छौँ र किसानसँग गाउँ सरकार कार्यक्रम मार्फत पनि हामीले किसानहरूलाई पाइपहरू, मोटरहरूमा चाहिँ हामीले जोड दिँदै आएका छौँ। र सँगसँगै चाहिँ अलिकति हामी प्रविधि हस्तान्तरणमा पनि चाहिँ अहिले हामी कहाँ, हामी आउनुभन्दा अगाडि हाम्रो गाउँपालिकाभित्र अधिकतम 2टा 3टा 4वटा 5वटा भन्दा बढी हाते ट्र्याक्टरहरू थिएनन् होला जस्तो लाग्छ 74 सालतिर। त्यो पनि तपाईँको 1 र 2 नम्बर वडा हाम्रो तल्लो यो बाङ्गेसालका दुईवटा वडामा बाहेक डाँडातिर चाहिँ तपाईँको हाते ट्र्याक्टरहरू, चम्फा भन्छौँ हामी सानो, त्यो साना ट्र्याक्टरहरूको चाहिँ ऊ थिएन। हामी आइसकेपछि अहिले आएर तपाईँको पहाडका चाहिँ बस्तीहरूमा पनि, पहाडका चाहिँ बारीहरूमा पनि तपाईँको चाहिँ ट्र्याक्टरले जोड्ने खालको त्यो प्रविधि पनि चाहिँ बिस्तारै चाहिँ हामी पुर्याउन यान्त्रिकरण पनि हामी गर्दैछौँ।
यान्त्रिकरण भित्र्याइँदैछ।
त्यसै गरी चाहिँ अब सिँचाइयोग्य भूमिमा हामी कुला बनाउने कुराहरू, बाँध मर्मतका कुराहरू, पाइप पाइप वितरण गर्ने कुराहरू देखि लिएर कतिपय लिफ्ट चाहिँ सिँचाइको सम्भावना भएको ठाउँमा लिफ्ट गर्ने कुराहरू, तल्लो तल्लो क्षेत्रमा चाहिँ इनार मार्फत त्यहाँ ठुलो सिँचाइ योजना हामी सञ्चालन गर्न सक्ने अवस्थामा त छैनौँ। तर चाहिँ भूमिगत पानीलाई चाहिँ हामीले एउटा वडामा मात्रै झन्डै 80वटा हामी इनार खनेका छौँ अघिल्लो कार्यकालमा वडा नम्बर 1 मा। त्यसले गर्दाखेरि ती मार्फत पनि सानो सानो एरियामा 2 रोपनी 3 रोपनी सानो सानो एरियामा कमसेकम किसानले तरकारी खाने अथवा तपाईँको सानो एरियामा पैमानामा सिँचाइ गर्ने त्यो खालका कुराहरूलाई हामीले चाहिँ जोड दिँदै आएका छौँ। त्यसले गर्दाखेरि अब कृषि क्षेत्र वास्तवमा चाहिँ अब यो जटिल पनि छ। कृषिमा किसानलाई नाफाको ग्यारेन्टी पनि नभएको अवस्था, नाफाको ग्यारेन्टी गर्न नसकेको अवस्था, रोग किरादेखि ल्याएर हरेक प्रकारका चाहिँ अब प्रकोपका सम्भावनाहरू, अनि आएर हाम्रो बिचौलियाको बिगबिगी, बजारीकरणको त्यत्तिकै समस्या, यसले गर्दाखेरि यो अलिकता यसका बहुआयामिक पक्षहरू हुँदो रहेछन्।
बिचौलियाको बिगबिगी,
त्यसले गर्दाखेरि ती सबै कुराहरूलाई सम्बोधन गरेर ती सबै कुराहरूलाई जोडेर चाहिँ मात्रै चाहिँ यसलाई एउटा आशा लाग्दो क्षेत्रको रूपमा अथवा हाम्रो यहाँको उसमा चाहिँ समृद्धिमा चाहिँ यसलाई आधार बनाउने हिसाबले लैजान सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो ध्यान के छ त भन्दाखेरि अघिल्लो कार्यकालमा हामीले खानेपानी, शिक्षा, स्वास्थ्यमा र पूर्वाधार सडक सञ्जालमा त्यसमा हाम्रो अलि बढी फोकस भएको भए तापनि अब आउने 5 वर्षमा हामीले कमिटमेन्ट पनि हामी त्यही अनुसार गरेका छौँ।
सडक सञ्जाल।
हामी चाहिँ सिँचाइमा चाहिँ अत्यन्त, किनभने त्यो प्राथमिक कुरो हो, सिँचाइ योग्य भूमिमा कसरी सिँचाइ गर्न सकिन्छ हाम्रो ध्यान चाहिँ त्यहाँ रहन्छ। तपाईँहरूले भोलि चाहिँ पछि आएर चाहिँ एउटा भनौँ न अब्जर्भेसन गर्दाखेरि पनि कमसेकम सरुमारानीभित्र हुन सक्ने बन्न सक्ने जति चाहिँ सिँचाइका कुलाहरू बनेका, बाँधहरू बनेका होइन, अथवा कहीँ लिफ्टबाट भएको, कहीँ इनारबाट भए पनि सिँचाइ भएको, ठाउँ ठाउँमा सिँचाइ पोखरीहरू निर्माण भएका त्यो चाहिँ देख्न पाउनुहुन्छ। त्यो चाहिँ म दाबी गरेर भन्न सक्छु।
हस् अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सफल कार्यकालको शुभकामना।
हस्, धन्यवाद यहाँहरूलाई पनि र हेर्ने चाहिँ हाम्रा चाहिँ सम्पूर्ण चाहिँ श्रोता दर्शक महानुभावहरूमा पनि सरुमारानी गाउँपालिकाको तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सरुमारानी गाउँपालिकाका अध्यक्ष झकबहादुर विश्वकर्मा। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा एभिन्युज टेलिभिजन पालिका खबर मार्फत उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।